भोटेकोशीबाट आएको बाढीले चाहिँ रसुवा, नुवाकोट, धादिङ लगायतमा चाहिँ ठुलो क्षति, धनजनको क्षति भएर धेरैजनाले चाहिँ ज्यान गुमाएका छन्। यस्तो बेलामा चाहिँ कोही पनि फोटो भिडियो खिच्नैको लागि मात्रै चाहिँ अहिले बाटो पनि एकदमै डिस्टर्ब छ होइन, त्यस कारणले गर्दाखेरि त्यो ठाउँमा चाहिँ नजानु होला। अब कोही सहयोग गर्ने उद्देश्यले, राहत पुर्याउने उद्देश्यले जाने हो भने फरक हो। अब फोटो भिडियो खिच्नको लागि चाहिँ यस्तो बेलामा जान मिल्दैन है, जान पनि हुँदैन। अनि अर्को कुरो, जसले चाहिँ तपाईँको चाहिँ आर्थिक सहयोग गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ व्यक्तिगत खातामा जो कोही व्यक्ति, संस्था भनेर चाहिँ धेरैले चाहिँ तपाईँको चाहिँ सहयोग चन्दा सङ्कलन इत्यादि गरिरहेको हुनसक्छ। जो कसैले सहयोग गर्दै हुनुहुन्छ भने त्यस्तोबाट चाहिँ सहयोग नगर्नुहोला। नेपाल सरकारले चाहिँ प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष भनेर चाहिँ एउटा खाता खोलेको छ, जुन फन्ड छ, जुन कोष छ, सहयोग गर्नुहुने महानुभावहरूले चाहिँ त्यही खातामा मात्र सहयोग गर्नुहोला। त्यो भएपछि एकद्वार प्रणालीबाट सबै नेपाल सरकार मार्फत चाहिँ सहयोग जान्छ। त्यो भएपछि तपाईँ हामीले गरेको सहयोग चाहिँ सही ठाउँमा जान्छ र सही सदुपयोग।